मेरो हृदयबाट ओझेल हुनु। ओहो, भगवान अन्तर्ध्यान हुनुभयो भनेदेखि त अब जैसा भी रखोगे बाबा वैसा मंजूर है।
देश तपाईँको आदेशमा बसेको हुन्छ। तपाईँलाई कतिको गाह्रो लागिरहेको छ भगवान्को सेवा गर्नु पाउँदा चाहिँ, कि खुसी लागिरहेको छ तपाईँलाई?
होइन, भगवानको सेवा गर्न पाउँदा एकदमै खुसी लागेको छ, मनैबाट हृदयबाट नै।
अभी तो हम जा रहे हैं उस तरफ। सुबह का 10 9:30 हो गया। अभी हम जा रहे हैं बाल काटने के लिए, क्योंकि बाल इतना लंबा लंबा हो गया और अब इसको काट के आना है। और नमस्कार, मैं हूँ प्रणय, आप लोग का आपका साथी, और गोर्खेश्वर यूट्यूब चैनल में आप सबको स्वागत है। मेरा नाम प्रणय है मैंने बोलिए। आज हम जाएंगे केस काटने के लिए। केस काट के आज हम जाएंगे बाल काट के। आज हम मंदिर जाएंगे, आपको मंदिर का दर्शन करेंगे। हाँ, भगत पुराण हो रहा है वहाँ का। आज पूरा वीडियो ना दिखाई भी कम कम ऐसा थोड़ा थोड़ा करके मैं वीडियो आप सबको पेश करूँ, ठीक है। तभी जा रहे हैं केस काटने के लिए सैलून की तरफ। आज मेरा दुकान बने, आज हाट का भी नहीं है। आज हम जा रहे हैं भगत पुराण की तरफ। नमस्कार नमस्कार, केमन আছে? ভালো। राधे राधे मालिक। कैसन बा? हाँ भालो, ठीक बा।
भिडियो बनाउँदै बस्नु हुँदैछ।
के को लागि त्यस्तो साह्रो भिडियो चाहिँ?
युट्युबर।
अभी तो हमारा रिकॉर्डिंग चल रहा है ना यूट्यूब के लिए। अभी हम सैलून पे है, एसके हेयर कटिंग में, जहाँ पर मैंने कट किया है। अब जाके मैं नहा एकदम इसे नहा कर मैं अपना पूजा की ओर जाएंगे, ठीक। आज पूजा है सप्तपुराण, वहाँ पे जाएंगे और नहा धा के जाना है। अब यहाँ पर बीबी खाना बना रहा है और मैं रेडी हो गया हूँ। अभी हमको जाना है सप्तपुराण में जाने। अब हमने आके नहा लिया और देखिए साफ हो गया। अब हम नया कपड़ा पहना हूँ। अभी हम जा रहे हैं मंदिर की ओर, सप्तपुराण की ओर। देखेंगे आज थोड़ा टाइम वहाँ रुकेंगे, उसके बाद फिर आएंगे। अभी हम जा रहे हैं मंदिर की ओर। निकल गया हूँ घर से। घर से निकल के हम जा रहे हैं मंदिर की ओर। आज मैं जहाँ पर रहता हूँ वहाँ का आस पड़ोस ऐसा है, जहाँ पर हम लोग रहते उसका आसपास ऐसा घर है। और ये रास्ता सीधा खोला की ओर जाता है। वहीं खोला के पास में ही सुनने में मंदिर है। शायद वो होगा, वो खोला के उस पार में अभी देख रहे साउंड आ रहा है, वहीं पे वो भगत पुराण। तो तभी हम जा रहे हैं उस तरफ में।
बै झन्डै लडे, खुट्टा चिप्लो भयो नि। माछाको बच्चा हेर्नु। अभी हम इस खोला को पार कर, रक्ती खोला को पार करके जा रहे हैं। अब देखेंगे, हाँ, उस पार जाके आज भगत पुराण सुन के आएंगे। जो होगा भगवान के लिए हम जा रहे हैं। हमारा पास कुछ भी नहीं है, फिर भी हम सीधा जाएंगे, कथा वाचन सुनेंगे, उसके बाद में हम वापस फिर आएंगे। कितने बजे तक की भजन कीर्तन और वो होगा, सब हम आप सबको दिखाएंगे, ठीक है।
ती हामीलाई चाहिँ हेपे, ती भगवान्ले हामीलाई देखेनन्। अनि के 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 ईश्वरप्रति नै आक्षेप आलोचनातिर हामी बरु जान बेर छैन। त्यसले गर्दा आपत्ति दिनु, विपत्ति दिनु, आपत विपत्त जबसम्म हुँदैन तबसम्म हजुरको स्मरण नहुँदो रहेछ। आपत्ति दिनु भन्नुभयो। र कुन्तीमाथि भगवान श्रीकृष्णले दिव्य कृपा परिवर्षित गर्नुभएछ। कुन्तीमाथि दिव्य कृपा परिवर्षित भयो। अनि हुँदै हुँदै भगवान श्रीकृष्ण द्वारिका जान लाग्नुभन्दा पहिले भीष्म पितामहको समीपमा पुग्नुभयो।
कता यता हो?
ल ल, मजाले ल, भित्र जानु।
हुन्छ। यहाँबाट चाहिँ, यहाँ से अंदर जाने का है, जो स्वागत लिखा है, देख रहे हैं।
भीष्म पितामहले पाण्डवलाई दिव्य उपदेश दिनुभयो।
अब वहाँ के पांडल वो के जा रहे हैं।
के भन्नुभयो त भन्दा युधिष्ठिरलाई राज धर्म, मोक्ष धर्म अनि गृहस्थ धर्म, नाना प्रकारका यी धर्मको उपदेश दिनुभयो, विष्णु सहस्रनाम सुनाउनुभयो।
अभी हम इधर जाके यहाँ पे दान पत्र रखा है, यहाँ पे सीधा जाके इधर कमिटी है बैठा है, देख सकते हैं। और अब हम जाके सीधा अंदर जाएंगे। जो ये मंदिर है देख सकते हैं आप लोग।
सबै राम्रा राम्रा जो गृहस्थलाई ईश्वरको चिन्तन मनन हुँदैन,
जो आज का वो कथा वाचन है हो जाएगा शायद। मैं यहाँ पे चप्पल खोलूँगा और उसके बाद में अंदर जाऊँगा।
निरस निरस हुन्छ अरे, रस हुँदैन। तर जुन घरमा ईश्वरको चिन्तन हुन्छ, भोले बाबालाई स्मरण गरिन्छ, भगवान्लाई गरिन्छ, त्यो चाहिँ के हुन्छ त भन्दा त्यो घर एकदम सरस हुन्छ, बडा अपूर्व हुन्छ, दिव्य हुन्छ, पवित्र हुन्छ। अनि त्यहाँ भगवान्को दृष्टि पर्छ अरे, भोलेनाथ आउनुहुन्छ, कृष्ण भगवान आउनुहुन्छ। सावन के महीने में हम कावड़ लेके आएंगे, पावन गंगा जल से बाबा तुमको नहलाएंगे। जैसा भी रखोगे बाबा वैसा मंजूर है, तेरी दया तो बाबा हमको पाना ही। त्यहाँ भगवान भोलेनाथ आउनुहुन्छ, डमरू बजाउँदै आउनुहुन्छ, भगवान श्रीकृष्ण बंसी बजाउँदै आउनुहुन्छ, माता दुर्गा उपस्थित हुनुहुन्छ र सद्गृहस्थका दिव्य धर्महरू श्रवण गराउनुभयो। अनन्तर विष्णु सहस्रनाम सुनाउनु भएछ। युधिष्ठिरलाई शोकबाट मुक्ति दिलाइदिनु भयो। भगवान श्रीकृष्ण द्वारका जानुभएछ। कुरुपाञ्चाल देशलाई अतिक्रमण गर्दै द्वारकामा भगवानको राजोचित संस्कार भयो। यता पितामह भीष्मले सूर्य उत्तरायण भइसकेपछि भगवानको छविको दिव्य दर्शन गर्दै मोक्ष पदलाई प्राप्त गर्नुभयो। सूर्य जब उत्तरायण हुन्छन् त्यति बेला यदि कसैको मृत्यु भयो भने मोक्ष हुन्छ अरे। इति मतिरूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि स्वसुखमुपगते क्वचित् विहर्तुं प्रकृतिमुपेयुषि यद्भव प्रवाह। साथीहरूले यहाँ चाहिँ के हलुवा खानु भनेर गएछन् नथापी। अनि मैले चाहिँ अब अलिकति खाइरहेको थिएँ, गुरुजी यो के हो? प्रसाद हो। अनि खाएको, ओहो कति मिठो रहेछ, ए भाइ जाऊ जाऊ अरू मागेर ल्याऊ भन्दा अघि सकिएछ। अब पहिले प्रसादको महत्त्व बुझिएन, पछाडि अब सकिएपछि मात्रै थाहा पाइयो प्रसाद भनेको त्यस्तो हुन्छ अरे। त्यसले गर्दा अमृत प्रसाद पनि अमृत हो, पञ्चामृत अनि तीर्थ व्रत गङ्गाजल अनि तुलसी दल, त्यसदेखि पछाडि बेलपत्र, दुबो, यी सबै के हुन्? पवित्र। अनि शालिग्राम भगवान्लाई स्नान गराएको जल, चरणोदक, यो पनि अमृतमा गनिन्छ। नाच्ने भजन चाहिँ नआउने रहेछन् क्या र यो पालि भन्ने हुनुहुँदो रहेछ। होइन होइन, नाच्ने भजन हुन्छन्, तपाईँ नाच्नुहोस्, तपाईँ तयार हुनुहोस्, आउनुहोस्, एउटा भजन हामी श्रवण गरौँ। भक्तवत्सल भगवान की। ओम। वृन्दावनमा गौ भन्देऊ न कृष्णजी तिमी कहाँ छौ? वृन्दावनमा गौ भन्देऊ न कृष्णजी तिमी कहाँ छौ? भन्देऊ न कृष्णजी तिमी कहाँ छौ? वृन्दावनमा गौ भन्देऊ न कृष्ण, वनमा गौ भन्देऊ न कृष्णजी तिमी कहाँ छौ? वृन्दावनमा गौ भन्देऊ न कृष्णजी तिमी कहाँ छौ? ओमको उच्चारण गर्नु अरे। 60,000 ओमको उच्चारण गर्यो भनेदेखि पवित्र होइन्छ अरे क्या। ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय, ओम श्री रामचन्द्राय नमः, ओम श्री श्री कृष्णाय नमः, ओम श्री विष्णवे नमः, ओम श्री हनुमते नमः, ओम श्री दुर्गा देवी।
अर्को नाम म भन्न गइरहेको छु। हामी समक्ष दानवीर दाता हुनुहुन्छ गोविन्द प्रसाद उपाध्याय। गोविन्द प्रसाद उपाध्यायज्यू जहाँ कहीँ पनि हुनुहुन्छ अनि उहाँका धर्मपत्नी पनि हुनुहुन्छ भने उहाँलाई पनि हामी मञ्चमा गुरुजनको तर्फबाट आशीर्वाद दिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँले नगद रुपियाँ 6151 रुपियाँ दिनुभएको छ। साथसाथै धेरै कुरो दिनुभएको छ। यो मन्दिर निर्माण हुँदाखेरि हामीले भनेका थियौँ, राधाकृष्ण मन्दिर समितिले अनुरोध गरेको थियो, अब हामी यो जमिन दान गर्न नसके तापनि यहाँ लाग्ने टाइल्स हामीलाई जरुरत छ, पङ्खा जरुरत छ, इत्यादि कुराहरू जरुरत छ भन्दाखेरि उहाँले 6151 रुपियाँ नगद दिनुभयो। 3 पेटी टाइल्स जसको रकम छ 2160 रुपियाँ, उहाँले पनि त्यो पनि दान दिनुभएको छ। साथसाथै अर्को एउटा दान उहाँले दिनुभएको छ, उहाँका पूजनीय माता सन्तमाया उपाध्याय ढकालज्यूको नाम।
आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी गर्भैदेखि कबुल गरेर, हरिजी गर्भै।
शङ्ख।
जय जय सन्तोषी माता, जय जय मा, जय जय सन्तोषी माता, जय जय मा, जय जय सन्तोषी माता, जय जय मा, जय जय सन्तोषी माता, जय जय मा। मैं तो।
राख मायाको लाज माके आँखों में, क्यों न देखूं मैं बारंबार माँ के आँखों। वासुदेव श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव।
जय हो।
जगत साक्षिणी श्री सूर्यनारायण भगवान को
जय हो।
ज्ञान महायज्ञ को भक्त और भगवान को भक्त वत्सल भगवान को कामाख्या माई भगवती को माई भगवती को वैष्णवी माता को भक्त और भगवान को भक्त वत्सल भगवान को भक्त मंडलीहरूको सद्गुरुदेव को आनंद को जय श्री राधे श्याम।
जय हो। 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 जय हो।
हर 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 महादेव शम्भो। आकाशिकतेन च पापं पापकर्माणां पापात्मा पापसम्भवः
त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव।
दुःखहर दारिद्र्यहर कष्टहर सर्वे व्याधिहरो भव।
अभी यहाँ का जो प्रोग्राम था आज ख़त्म हो गया। आज का सप्ताह पुराण का आज का कथा, आज के दूसरे दिन का ये प्रोग्राम ख़त्म हो रहा है। और कल हो सके तो मैं आऊँगा, नहीं तो दूसरा कोई एपिसोड आप सबके सामने लेके आऊँगा। लेकिन आज का जो यहाँ का सप्ताह पुराण था बहुत अच्छा रहा, कथा श्रवण किया, मज़ा आया। आप लोग को कैसा लगा? अभी हम जा रहे हैं बाहर, बाहर में आपको कैसा लगेगा? देखिए अब हम बाहर निकल रहे हैं। हुन्छ, राधे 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 राधे।
राधे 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 राधे।
देख्छ होला मैले भेटेको छु र उहाँसँग एउटा सानो बात गरौँ होइन। यहाँ तपाईँहरूको चाहिँ यो मन्दिर निर्माण गर्नुभएको चाहिँ कति साल भयो त?
यो मन्दिर चाहिँ हामीले सुरु गरेको 12 फेब्रुअरी 2017बाट हो।
हजुर।
त्यो बिचमा चाहिँ हाम्रो अलिकति कोरोनाले गर्दा काम रोकिएको थियो र त्यो कोरोनाको पछि चाहिँ हामीले प्लानिङ गऱ्यौँ। गर्दा गर्दा 2024मा हामीले पुराण लगायौँ। त्यहाँबाट त्यो पुराण लगाएको अलिकति हामीले सङ्कलन गरेर हामीले यो तलको भाग चाहिँ कम्प्लिट गऱ्यौँ। अब यस्तै हामीले हर साल पुराण गर्दै हामीले अलिकति चन्दाहरू सङ्कलन गर्दै अब माथि हाम्रो भव्य मन्दिर हुन्छ। मन्दिरको रूप त्यो हामीले बनाएको
यसपालि तपाईँहरूको यो पहिलोचोटि होला सायद होइन?
होइन, यो थर्ड चान्स हो। पहिला चान्स यहीँ ग्राउन्डमा गरेको थियो, त्यो गरेर चाहिँ यो तलको भाग उठाएको मात्रै थियो। त्यहाँबाट चाहिँ सेकेन्डचोटि गरेर चाहिँ हामीले यो तल कम्प्लिट गऱ्यौँ।
हजुर हजुर
थर्डचोटि अहिले हुँदैछ, यो तिस्रा बार हुँदैछ।
हजुर हजुर। यहाँको अध्यक्ष हुनुहुँदो रहेछ होइन।
हजुर,
तपाईँले अब यति ठुलो एउटा कार्यलाई अब तपाईँको निर्भरतामा बसेको हुन्छ, सबैजना तपाईँको निर्देश तपाईँको आदेशमा बसेको हुन्छ। तपाईँलाई कतिको गाह्रो लागिरहेको छ भगवान्को सेवा गर्नु पाउँदा चाहिँ, कि खुसी लागिरहेको छ तपाईँलाई?
होइन, भगवान्को सेवा गर्न पाउँदा एकदमै खुसी लागेको छ। मनैबाट हृदयबाट नै कहाँबाट पावर आउँदो रहेछ आउँदो रहेछ हो।
हजुर हजुर।
बिहानदेखि म करेक्ट 3:30 3:45 बजे उठ्छु। त्यहाँबाट चाहिँ पुरा घरको पूजापाठ भएर फेरि यहाँ आएर चाहिँ सबै कामहरू सब गरेर फेरि गएर हामी तयार भएर आउँछौँ।
हजुर।
भले 9-10 बज्छ, अब थाकेको चाहिँ उही हुँदैन, हामीलाई थकावटै हुँदैन।
हजुर होइन, तपाईँ जस्तो एउटा अब तपाईँ अनि आउँदो दिनमा चाहिँ तपाईँहरूले चाहिँ कस्तो खालको सन्देश दिनुहुन्छ अब आउने जेनेरेसनहरूको निम्ति चाहिँ तपाईँले कस्तो सन्देश दिनुहुन्छ?
भगवान्को सेवा भनेको चाहिँ होइन। आउने जेनेरेसनहरूलाई हामीले के भन्छौँ भने हामीले एउटा बाटो बनाइदिएको छौँ, हामीले एउटा शिक्षा चाहिँ यहाँबाट चाहिँ सिक्नु नानीहरू भनेर चाहिँ हामीले चाहिँ एउटा बाटो देखाइदिएको छौँ। यो बाटोमा चाहिँ हिँड्ने हो र राम्रो राम्रो सत्कामहरू गर्ने हो, सत्कर्महरू गर्ने हो, सबैको सेवा गर्ने हो। सेवा नै ठुलो धर्म हो। यो सेवा गर्ने एउटा यो स्थान हो। यहाँबाट सेवा सुरु हुन्छ हो, यहाँबाट मान्छेको सोच बदली हुन्छ, यहाँ आएर सोच बदली गर्ने हो। भोलि भविष्यमा हामीले यहाँ गुरुकुल पनि खोल्न सकौँ भन्ने हाम्रो चाहिँ एउटा प्लानिङ छ। त्यो हिसाबले गुरुकुल खोल्न सक्यौँ भने चाहिँ भगवान्ले पूर्ण गर्न सक्नुभयो भने चाहिँ हामीले गुरुकुल खोलेर सब नानीहरूलाई हामीले सनातनी जति चाहनुहुन्छ उहाँहरूको चाहिँ हामीले एउटा सत्मार्ग गर्ने हो।
तपाईँहरूको आउँदो दिनको जुन चाहिँ तपाईँको भविष्यमा सोच छ त्यो एकदम तपाईँको सफल हुन्छै हुन्छ। एकदमै तपाईँको यहाँनिर श्रीकृष्ण भगवान्ले तपाईँलाई आशीर्वाद दिनुहुनेछ है, पास हुनेछ, राम्रो हुन्छ मलाई जहाँसम्म लाग्छ। किन तपाईँको मैले यहाँ भित्रको नक्सा र बाहिरको नक्सा देखेको चाहिँ यो जुन चाहिँ बनावटी छ यो बनावटी चाहिँ आधा अधुरो मात्रै रहेछ। अब दोस्रो तला उठिसकेपछि यो स्वर्गीय बन्ने रहेछ मलाई चाहिँ जस्तो लाग्दैछ है।
हजुर हजुर, बिल्कुल सर,
र तपाईँहरूलाई आज बात गर्नु पाएँ, तपाईँहरूको यहाँनिर आएर सेवामा तपाईँहरूको जुन चाहिँ भगत पुराणमा आएर म यहाँ बस्न पाएँ, तपाईँहरूलाई आयोजक समितिलाई एकदमै धेरै धेरै धन्यवाद दिँदै यहाँबाट बिदा लिन चाहन्छु। Thank you.
धेरै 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 धन्यवाद। हजुरको माध्यमबाट हामीले चाहिँ अलिकति हाम्रो सनातनीहरूलाई चाहिँ अलिकति मेसेज दिन पाउँदा मलाई धेरै खुसी लागेको छ।
हुन्छ
हजुरहरू यस्तै हाम्रो लागि अलिकति आइदिनु भएर अलिकति रिपोर्टहरू चाहिँ सबैलाई सनातनीहरूलाई पुर्याइदिनु भयो भने धेरै धेरै धन्यवाद हुनेछ है।
हुन्छ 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 हुन्छ, धन्यवाद।
धन्यवाद।
दूसरा जगह छूटल, बहुत बहुत के।
यहाँभित्र चाहिँ आजको भोज, यहाँ आजको पाण्डल रहेको रहेछ। यहाँभित्र बसेर खाना पाउनुपर्ने रहेछ। र म पनि अब जाँदैछु खानाको निम्ति। अब के के छ, जे जे पाउँछ त्यो त्यो खानेछु है। जो जो मिलेको वो खाएंगे। आज यहाँ का पाण्डल जो आज यहाँ का संस्था ने दिया है, श्री कृष्ण राधे संगठन के द्वारा ही आज का आयोजन समिति ने ये पंडाल सेवा में दिया है। तो आज हम वो सेवा करेंगे, लेके आएंगे, देखेंगे। अभी भंडारा भी ले लिया, चावल था, दाल था और सब खा लिया। प्रसाद भी मैंने बोका है, दे दिया है। तो आज का वीडियो आप लोग को कैसा लगा? आज का ये सप्ताह पुराण का दूसरा दिन का ये मेरा वीडियो था, वो आप लोग को कैसा लगा वो आप लोग ज़रूर कमेंट करके बताइए। और आज के इस वीडियो से हम विदा लेना चाहते हैं। आप स्वस्थ रहे, सुरक्षित रहे, एकदम बाय बाय, टाटा।